यो हाम्रो सिद्धार्थनगर नगरपालिका नेपालको मलाई लागिरहेछ धेरै पुरानो, 57 साल पुरानो नगरपालिका हो र सबभन्दा सानो नगरपालिका हो। त्यो 6 वर्ग किलोमिटरमा मात्र अवस्थित छ, जुनमा 2 वर्ग किलोमिटर नियर अबाउट एयरपोर्टले ओगटिसकेको छ। 4 वर्ग किलोमिटर मात्र छ, त्यहाँ जग्गाको कमी छ। 57 सालदेखि सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1मा फोहोर मैला व्यवस्थापनको कार्य भइरहेको थियो। अब जब 6-7 महिना भइहाल्यो, त्यहाँको जनताहरू पनि दुःख उठाइरहेको थियो, दुःख झेलिरहेको थियो। उहाँहरूले फोहोर नफाल्ने प्रण गरेर त्यहाँ विरोध गर्नुभयो। त्यसपछि अब 2 बजी रातिसम्म हामीहरू एसपी साहब, एसपी साहब, सिडिओ साहबको सब मिलेर हाम्रो मेयर, म, हाम्रो वार्ड अध्यक्ष प्रमुख प्रशासकीजीले त्यहाँ फोहोर फाल्न दिनुहुन्न भने हामीहरू कहाँ लैजाने? अब कहीँ ठाउँ पाएन हामीहरू, तत्कालै कहाँ लैजाने राति। त्यसपछि राति 2 बजीसम्म हामीहरू त्यहाँ कुरेँ। कुरेपछि त्यो रोडको छेउमा अब कहीँ थिएन, कहीँ रोड। अब त्यहाँको जनता एकदम पुरै रिसाउनु भएको थियो। उहाँको छालाको रोग, श्वासको रोग, थुप्रै रोग उत्पन्न भइरहेको थियो 57 सालदेखि। हामीहरू सोचे अब उहाँहरू मान्नुहुन्न, हामीहरू सजिलो तरिकाले डन्डाको छेउमा त्यहाँ 10 12 15 टाली हामीले फाले त्यहाँ फोहोर। र अर्को दिन त्यहाँ एकजनाको निजी जग्गा थियो, उहाँसित समन्वय गरेर त्यहाँ हामीहरू फोहोर फाल्न लाग्यौँ। तबदेखि मैले धेरै प्रयास गरेँ। रोहिणी गाउँपालिकामा पनि ओम सतियामा हामीहरूको सिद्धार्थनगर नगरपालिकाको 6 बिघादेखिको जग्गा पहिलादेखि अलरेडी छ। हरिदाईको पालोमा नै जब पहिला हामी मभन्दा पहिला हरिदाई हुनुहुन्थ्यो मेयर, उहाँले धेरै प्रयास गर्नुभएको थियो। तर ओम सतियाको मान्छेहरूले किन गर्नु भएन, अब उहाँलाई थाहा होला, कुनै राजनीतिक कारण हो या के कारण हो, त्यो कारणले उहाँले त्यो उहाँ त्यहाँ फाल्न दिनु भएन। पछि विद्या यादवजी मेरो भाइ पनि उहाँ हो, उहाँसित धेरै राम्रो सम्बन्ध पनि छ। उहाँले भन्नुभयो, दाइ तपाईँ मेयर हुनुभएछ भने म तपाईँलाई दिन्छु जग्गा आफ्नो गाउँपालिकामा। उहाँले एउटा जग्गा उ गर्नुभयो, डिटरमाइन गर्नुभयो, त्यहाँ हामी ल्याएर नपाउनुभयो। त्यहाँ 8 बिघा जग्गा उहाँले त्यहाँ देखाउनु भयो। हामीहरू गएँ त्यहाँ 5-7 चोटि गएँ, 8-10 चोटि 12 चोटि होटलमा मिटिङ पनि भयो। हामीहरू रोहिणी गाउँपालिका, सतिया गाउँपालिका, सिद्धार्थनगर नगरपालिकाको हामीहरूको एमयु पनि बन्यो, हामीहरू सिग्नेचर पनि गऱ्यौँ। अहिले पनि मेरो पास कपी छ त्यसको। तर केही राजनीतिक दलहरूको विरोधको कारणले, केही व्यक्तिगत विरोधको कारणले, अब कुन कारण हो किन बन्न दिनु भएन, त्यहाँ काम गर्न दिनु भएन। हामीहरू त्यो एडिबीले सित कुरा गर्ने, एडिबीले भनेछ हामीहरू तपाईँको 4 किलोमिटर बाटो, पुल र पुरा राम्रो तरिकाले इन्डोर प्लान्ट लगाइदिन्छौँ, कसैलाई केही दुःख हुँदैन, कसैले कुनै रोग हुँदैन। रोहिणी गाउँपालिकाको किसानलाई जुन मल, हामीहरू त्यसमा दुईवटा प्लान्ट लगाइदिने, 3टा प्लान्ट खास गरेर त्यसमा मल बनाउनको लागि, एउटा सिएनजी बनाउनको लागि, एउटा जति प्लास्टिक छ प्लास्टिकको पाइप बनाउनको लागि, 3टा प्लान्टको परिकल्पना मैले गरेँ आफ्नो टिम लिएर। त्यसपछि उहाँ पनि एकदम राजी हुनुहुन्थ्यो, राजी खुसीको साथ दाइ ठिक छ। मैले भने तपाईँले आफ्नो मान्छे, आफ्नो पालिकाको मान्छे काम लगाउनु, 100-200 जनाको काम पनि पाउँछन् र जुन मल निस्किन्छ त्यहाँको किसानलाई मल पनि दिने। सिएनजीबाट हामीले रोहिणी, ओम सतिया, त्यसपछि हाम्रो बुद्ध सर्किटको जति पालिका छ त्यो सम्पूर्ण पालिकालाई हामीले बोलाएर सिएनजी चलाउने हो। त्यो सिएनजी चलायो भने हामीले पल्युसन कम हुन्छ, त्यो भावनाको साथ हामीले त्यो प्लान्ट लगाइरहेको थियौँ। तर त्यहाँको अब जनताको विरोध त मलाई लागिरहेछ त्यति थिएन, तर केही पोलिटिकल लिडर्सहरूले त्यहाँ उचाल दिनुभयो जनतालाई, त्यस कारणले त्यहाँ हुन सकेन। अब हामीहरू सिद्धार्थनगर नगरपालिकाले, अब मैले सर्ट गर्न खोजिरहेको छु, सिद्धार्थनगर नगरपालिकाले अहिले 12 दिन अगाडि, 10-12 दिन अगाडि सूचना निकालेछ। सूचनाको मार्फतबाट हामीहरू जनतालाई पुरा देशको जति फोहोर मैला व्यवस्थापन मा आबद्ध छन् मान्छेहरू सबैले आह्वान गरेको छु, कोही आउनुहोस् मेरो नगरपालिका सिद्धार्थनगर नगरपालिका, त्यसपछि रोहिणी गाउँपालिका, सतिया गाउँपालिकासित म समन्वय गराइदिन्छु। त्यो हाम्रो छिमेकी पालिका पनि छ, मायादेवी गाउँपालिका र त्यसमा अरू पालिकासित पनि समन्वय गराइदिन्छु। तपाईँहरू हाम्रो फोहोर उठाउनुहोस्, राम्रो तरिका रिसाइकल गर्नुहोस्। फोहोर मैला व्यवस्थापन जुन हो, फोहोर मैला नामले मान्छेहरूको इरिटेसन हुन्छ, त्यसपछि त्यसको नाम मैले राखेको थिएँ रिसाइकल प्लान्ट। सबैले सम्झाएँ, हाम्रो रोहिणी गाउँपालिकाको अध्यक्षजीले पनि भने तपाईँले कहीँ यो कुरा नभन्नु, रिसाइकल प्लान्ट भन्नुहोस्। फोहोर मैला सुन्नमा त्यति उपयुक्त लाग्दैन, त्यसमा रिसाइकल प्लान्ट भन्यो भने रियलमा रिसाइकल हो। त्यो धेरै मेहनत गरेँ। अब मलाई आशा र विश्वास छ 10-15 दिनमा समाधानको बाटो निस्किरहेछ जस्तो लागिरहेछ।